हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। धन्यवाद दिन्छौँ तपाईँ प्रभुले जुन हाम्रो जीवनमा अद्भुत कार्यहरू गर्नुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई पापबाट छुटकारा दिनुभएको छ। तपाईँको रगतको निम्ति धन्यवाद। तपाईँले क्रुसमा सिद्धाउनु भएको कार्यको लागि धन्यवाद। बिहानीमा हामी सबैलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी आज प्रेरितको 16 अध्यायको 25 पदमा हामी एउटा घटनालाई हेर्नेछौँ। हामी 16 देखि नै हामी हेर्छौँ भने त्यहाँ विशेष गरेर जब ख्रीष्ट येशूको वचन अनि पावलले अनि सिलासले प्रचार गर्नुहुन्छ, अनि त्यहाँ उनीहरूलाई चाहिँ पक्रेर चाहिँ झ्यालखानामा हालिदिन्छन्। झ्यालखानामा हालिदिएपछि अनि पावल र सिलासलाई ठिङ्गुराहरू लगाइदिएको छ। उनीहरू साङ्लाले बाँधिएका छन्, उनीहरू जेलमा छन्। तर पनि उनीहरूले मध्यरातमा परमेश्वरको गीतहरू, भजनहरू गाइरहेको कुरा हामी पाउँदछौँ। 25 मा यसो लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। पावल र सिलासले त्यो कठिनाइमा पनि, परिस्थितिमा पनि प्रार्थना गर्दै रहेका थिए र परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। र विशेष आजको बिहानीमा चाहिँ हामी इसाईहरूले, तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के भन्दा, हरेक परिस्थितिमा चाहिँ हामी परमेश्वरप्रति धन्यवादी र कृतज्ञता हामी रहनु पर्दछ, हैन। जब एउटा इसाई, एउटा प्रभु पाएका छोराछोरीहरू प्रभुप्रति हामी धन्यवादी हुन्छौँ भने उसले एउटा ठुलो स्वतन्त्रता उसले पाएको हुन्छ है। किन भन्दाखेरि जब पावल र सिलासले यस खण्डमा अनि परमेश्वरको स्तुति प्रशंसा गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्, उनीहरूको बन्धनहरू, उनीहरूलाई बाँधिएका साङ्लाहरू है, उनीहरूलाई ठिङ्गुरा ठोकेका ती सबै कुराहरू चाहिँ अनि उनीहरू त्यस कुराबाट स्वतन्त्र भएका छन् है। अनि त्यही भएर हाम्रो जीवनका कठिनाइहरूको बिचमा पनि यदि हामी प्रभुप्रति धन्यवादी हुन्छौँ, परमेश्वरलाई प्रशंसाहरू गर्दछौँ, गीत गाइराख्दछौँ भने हाम्रो जीवनका कठिनाइहरूको बिचमा पनि है अनि हामी परमेश्वरमा आनन्दित हुन सक्छौँ। है, कति असल कुरा छ है। अनि यदि हाम्रो जीवनमा शैतानले हैन, दियाबलसले, लुसिफरले हाम्रो जीवनमा योजनाहरू बनाएर अनि निराशाको कुराहरू ल्याए पनि है, अनि हामी सधैँ परमेश्वरप्रति धन्यवादी हुन्छौँ र त्यो धन्यवादी दिएको कारणले गर्दाखेरि हामी दियाबलसको पासोमा आउँदैनौँ र हाम्रो मनलाई, हाम्रो हृदयलाई हामी सुरक्षित राख्न सक्छौँ है। र त्यस अर्को कुरा चाहिँ यो कुरा धन्यवादीको कुराहरू किन हाम्रो जीवनमा आउँदछ भन्दाखेरिलाई, किनभने हामीलाई परमेश्वरले पापबाट चाहिँ हामीलाई मुक्त गर्नुभएको छ है। येशू ख्रीष्ट जो परमेश्वरको थुमा हुनुहुन्छ हैन, उहाँको रगतले चाहिँ हामीलाई छुटकारा दिनुभएको छ। अब चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको शक्ति आज तपाईँ र मेरो जीवनमा कार्य गर्दछ। यो कुरालाई हामीले थाहा गर्नुपर्छ, महसुस गर्नुपर्दछ र हैन परमेश्वरको कृपा, परमेश्वर येशू ख्रीष्टको दया कृपा चाहिँ तपाईँ र मेरो वासस्थान हो, तपाईँ र मेरो लुक्ने ठाउँ हो। अनि हामी त्यस ठाउँमा दौडेर जान सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँ र म हामी परमेश्वरको सन्तान हो है। र परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, परमेश्वर हाम्रो व्यक्तिगत परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामी बुझ्न सक्दछौँ है। दोस्रो इतिहासको 5:13 हामी हेर्छौँ भने त्यहाँ परमेश्वरले दाउदलाई अनि त्यहाँ तुरही बजाउनेहरू, स्तुति प्रशंसाहरू, गीतहरू गाउनलाई परमेश्वरले गायकहरूलाई चाहिँ राख्नु भनेर भन्नुभएको छ है। अनि उनीहरूले चाहिँ दिनरात हैन परमेश्वरको भवनमा अनि धन्यवाद दिने, गीतहरू गाउने, प्रशंसा गर्नेको निम्ति चाहिँ उनीहरूलाई नियुक्त गर्यो, किनभने यो कुरा परमेश्वरलाई मनपर्छ अनि यो कुरा असल पनि छ है। अनि यो समूहले चाहिँ बिहान, दिउँसो, साँझ हैन अनि परमेश्वरको निम्ति आराधना गर्ने, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई प्रशंसा गर्ने कार्यहरू चाहिँ यिनीहरूबाट गर्थे र परमेश्वरले यिनीहरूलाई चाहिँ अहराउनु भएको थियो दाउदद्वारा। दाउदले चाहिँ परमेश्वरको मन्दिरमा व्यक्तिहरूलाई चाहिँ परमेश्वरको आराधना गर्नलाई, गीतहरू गाउनलाई अनि राखेको। त्यही भएर हाम्रो मण्डलीहरूमा पनि हामी गीतहरू गाउँछौँ, आराधनाहरू गर्छौँ, स्तुति प्रशंसा चढाउँछौँ, धन्यवाद दिन्छौँ, किनभने यो कुराहरू परमेश्वरलाई मनपर्छ। जब हामी परमेश्वरका गीतहरू सुन्छौँ अनि हामी गीतहरू गाउन सक्छौँ, होइन? परमेश्वरको वचनमा आधारित भएका गीतहरू, होइन? जब हामी सुन्छौँ, मण्डलीमा सुन्छौँ, घर सङ्गतिमा सुन्छौँ, अनि हामी परमेश्वरको गीतहरूलाई हामी गुनगुनाउन सक्छौँ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ, होइन? तपाईँ र म धन्यवादीमा हामी सहभागी हुन सक्छौँ। जसरी पावल र सिलासले प्रार्थना गरेका थिए, उनीहरूले गीतहरू गाएका थिए, अरू कैदीहरूले सुनिरहेका थिए। जब हामी सुन्छौँ परमेश्वरका गीतहरू, आराधनाको समयहरूमा हामी जब सहभागी हुन्छौँ अनि हामी पनि त्यसमा जोडिन सक्छौँ, हामी पनि त्यसमा हामी सहभागी हुन सक्छौँ र हाम्रो हृदयको अन्तस्करणबाट, हृदयको गहराइबाट है हामी परमेश्वरलाई हामी आराधना गर्न सक्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ, परमेश्वरलाई हामी प्रशंसा दिन सक्छौँ है। अनि हामीले एउटा असल कुरा हामी सिक्छौँ। यो परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको कुराहरू है, परमेश्वरप्रति धन्यवादी हुने कुराहरू। हामी कतिपय समयमा धेरै कुराहरू हामी भुल्छौँ है, परमेश्वरलाई धन्यवाद दिने, प्रशंसा गर्ने कुराहरू, परमेश्वरप्रति कृतज्ञ हुने कुराहरू। तर यो कुरालाई हामी याद राखौँ, परमेश्वरले यो कुराहरू मन पराउनुहुन्छ। तपाईँले दोस्रो इतिहास 5:13 पढ्न सक्नुहुन्छ, यर्मियाको 30 अध्यायको 18-22 पढ्नुहुन्छ र भर्खरै मैले भनेअनुसार होइन प्रेरितको 16 अध्यायको 25 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ अनि कसरी अनि एउटा स्तुति आराधनाद्वारा धन्यवादका कुराहरूलाई परमेश्वरले पहिलो प्राथमिकता राख्नुभएको छ। यसले हाम्रो हृदयलाई, हाम्रो विवेकलाई पनि सुरक्षा राख्छ र हरेक कठिनाइ र शैतानले हाम्रो जीवनमा ल्याएका हरेक परिस्थितिहरू भए तापनि अनि त्यो बिचमा पनि हामी परमेश्वरमा हामी आनन्द गर्न सक्छौँ। पावलले फिलिपी 4:4 उनले जेलमा हुँदाखेरि लेखेको पत्रमा उनले भन्दछन्, प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। अनि पावललाई त्यो आनन्द कसरी आएको छ जेलमा रहँदाखेरि? किनभने उसले सिकेको छ परमेश्वरमा। जेलमा हुँदा पनि उसले स्तुति प्रशंसा गर्नलाई, प्रार्थना गर्नलाई, धन्यवाद दिनलाई है। आज हाम्रो जीवन पनि त्यस्तै छ, हामी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन सकौँ। आमेन। सबैलाई जय मसीह।